रामचन्द्र पौडेल काङ्ग्रेसका राष्ट्रपति हुँदैन थिए, विद्यादेवी भण्डारी एमालेको राष्ट्रपति हुँदैन थिए।
त्यो राष्ट्र व्यवस्था,
कोही एकछिन सुन्नुहोस्, एउटा स्वतन्त्र नागरिक लगिदिएको भए राष्ट्रपति को हुन्थ्यो? स्वतन्त्र नागरिक हुन्थ्यो। एबिसिडीको छोडिदिनुहोस् बस हो।
त्यो व्यवस्था छैन,
त्यस कारणले न्यायालयमा प्रतिस्पर्धाबाट जानुपर्छ, न्यायालयमा ओपन आफ्नो चाहिँ भूमिकाबाट जान पाउने वातावरण क्रिएट हुनुपर्छ, तब मात्रै न्यायालयमा चाहिँ नागरिकले विश्वास गर्छन्। त्यतिखेरसम्म मैले बुझेँ भनेर न्यायालय चाहिँ स्वतन्त्र छ भनेर कसैले भन्न आँट गर्न सक्छ? हिजो हेर्नुहोस्, गोपाल पराजुलीले के भन्नुभएको छ पूर्व प्रधान न्यायाधीशले, यदि न्यायालयमा न्याय किनबेच हुँदैन भने र स्वतन्त्र काम गर्न सकिन्छ भने न्यायालयको औचित्य छ, नत्र के को औचित्य भन्दै गर्दा उहाँलाई महाअभियोग लगाउने शर्त तयार गरेर चाहिँ राजीनामा दिन लगाइयो। त्यस्तै अर्को सुशीला कार्की हुनुहुन्छ प्रधान न्यायाधीश, उहाँले त बार बार पटक पटक के भन्नुभएको छ भने यो न्यायालय होइन, यो राजनीतिक दलको भर्ती केन्द्र भन्नुभएको छ। किन भन्नुभयो होला? उहाँ चाहिँ प्रधान न्यायाधीश भइसकेको मान्छेले न्यायालयलाई भर्ती केन्द्र भन्नुहुन्छ भने आम नागरिकले कसरी हेर्छन् र मैले कसरी त्यसलाई चाहिँ त्यहाँ चाहिँ गेट बाहिर र गेटभित्रको कुरा गरौँ एउटा। अर्को गगन थापाले भिडियो मार्फत सार्वजनिक रूपमा चाहिँ सबै पब्लिकले सुन्ने गरी के भन्नुभएको छ भने नि, हिजो मैले जय नेपाल भन्दै गर्ने दाजु चाहिँ अहिले हाम्रो न्यायाधीश हुनुभएको छ। अब राजनीति कसरी चाहिँ तयार हुन्छ र के कसरी चाहिँ कसलाई के गर्नुपर्छ त्यो हाम्रै हातमा छ नि भनेर भनेको चाहिँ भिडियो खोज्नुहोस्, पाउनुहुन्छ तपाईँ। भनेपछि न्यायालय कहाँ छ भनेर चाहिँ भन्नुभन्दा पनि न्यायालयमा काङ्ग्रेस छ कि एमाले छ भनेर चाहिँ तपाईँले सोध्न जरुर छ, खोज्न जरुर छ पहिलो। र जस्तो कास्की अदालतले न्याय पायो भन्ने सवालमा तपाईँलाई के प्रश्न खोजिएको र कास्की जिल्ला अदालतले न्याय दिँदा राजसभा किन खुसी भयो भन्ने सवालमा के चाहिँ प्रश्न हुन जरुरी छ भने कास्की जिल्ला अदालतका युवा न्यायाधीश जो जोशिला न्यायाधीश जसले एउटा कानुन अध्ययन गरेर न्याय मरेको छैन, त्यस कारणले रवि लामिछाने अन्यायमा परेकै हुन् भन्ने बुझिसकेपछि ढलौटीमा छोडेको हो, ढलौटीमा पठाएको हो। र रह्यो कास्की अदालतले पुरै छुट दिया हो र त्यो बहस गर्ने बेला भएको छ र कास्की जिल्ला अदालतले मात्र ढलौटीमा तिमी बाहिर जाऊ, तिम्रा सम्पूर्ण अध्ययन मनन र चाहिँ यसको अनुगमन गर्ने बाटो हामीसँग छँदैछ, हामी खोज्दैछौँ, खोज्छौँ।
हामी निगरानी गर्छौँ।
अझै तिम्रा कमी कमजोरी भेट्यो भने तिमीले यही परिसरमा फेरि आउनुपर्छ भनेर पठाएको। र अहिले कसैले त्यो टिका टिप्पणी गर्दाखेरि न्यायालय ओहो पोखराले चौपट्टै गर्यो, कास्की जिल्ला अदालतले त सर्वस्वै गर्यो पनि नबुझे हुन्छ। र अर्को चाहिँ के भने रवि लामिछानेलाई मात्र यो कानुन लाग्ने हो या त यहाँ भएका 3 करोड नेपालीलाई लाग्ने हो, राजनीतिक दलका कार्यकर्तालाई पनि लाग्ने हो?
धेरैजना मान्छेहरू त अहिले हिरासतमा छन् नि, 600 जना मान्छे पक्राउ परेको छ होइन।
फेरि यता नजाउँ, 600 जनामा नजोड्नुहोस् तपाईँ, 600 जनालाई नजोडेर तपाईँले जोड्नु पर्ने कुरो चाहिँ के हो भने सबैभन्दा पहिला रवि जस्तै सहकारी नै सञ्चालन नगरेको को परेको छ भनेर खोज्नुहोस्। जो रवि जस्तो सहकारीमा जोडिएकै छैनन्, सहकारीका सञ्चालकै होइनन्, सहकारीमा कुनै संलग्न नभएको व्यक्ति जेल गएको मान्छे मात्र बताउनुहोस् मलाई। अरू यो गयो त्यो गयो, फलानु पर्यो, काङ्ग्रेस पर्यो, एमाले पर्यो, माओवादी पर्यो या त अरू कसैका परे, रासपाकै पर्यो भनेर नखोज्नुहोस्। तपाईँ के खोज्नुहोस् भने सहकारी सञ्चालन नगरेको व्यक्ति चाहिँ अहिले हिरासतमा को छ त्यो चाहिँ बताउनुहोस्।
भनेपछि सरकारले चाहिँ असली सहकारी ठगलाई पक्राउ नगरेर
नगरेर सहकारी अर्काले ल्याइदिएको सहकारीको पैसा खानेलाई समायो कि यहाँ?
निर्दोष मान्छेलाई। अब त्यसो भए अब कास्की जिल्ला अदालतबाट रिहाई भए पनि त्यहाँ तपाईँले भन्नुभयो रवि लामिछाने अहिले कास्की जिल्ला अदालतको निगरानीमा हुनुहुन्छ होइन भने अब यस्तै 4-5 ठाउँ बाँकी नै छ रविजीको।
हजुर एकदमै, हजुर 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 हजुर
काठमाडौँ मच्छनचोक बस हुँदैछ, कति दिन चल्ने हो के हुने हो भने अब काठमाडौँले पनि रविजीलाई त्यसरी छोड्छ?
हजुर। त्यो चाहिँ न्यायालयको कुरा।
तपाईँको दृष्टिकोणमा
त्यो मैले अहिले के भन्नुपर्छ भने न्यायालयले स्वविवेक पुर्याउँदै न्याय नमरेको कारणले के न्याय नमरेको कारणले न्यायालयमा बस्ने प्रति भित्र हरि छ र हरि नमरेको कारणले न्याय पाउँछन् भन्नुपर्छ। र थुन्दा चाहिँ न्याय सकियो होइन, छोड्दा न्याय रह्यो भन्ने मात्र तपाईँको अघिको तर्कलाई सुन्नु सुन्नु बस, होइन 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 होइन, म क्लियर गर्दैछु।
एउटा त्यो देखिन्छ भाष्य निर्माण के छ भने राजसभाको उनका चाहिँ न्याय एमालेकरण भयो, कङ्ग्रेसीकरण भयो, माओवादीकरण भयो भन्ने राजसभा जब आफ्नो सदस्य रिहाई भयो भने न्याय मरेको छैन भन्ने भाष्य निर्माण छ क्या अहिले।
हजुर हजुर, त्यो होइन, त्यसो मात्रै नभएर मैले अघि नै क्लियर गरेँ नि त। के कुरा क्लियर हुनु पर्यो भने पूर्व प्रधान न्यायाधीशहरू गलत हो भनेर साबित गर्न सक्नुपर्छ यो सरकारले, या त यो यहाँको हाम्रो देशको न्यायालयले के भन्नुपर्छ भने पूर्व प्रधान न्यायाधीशहरू गलत हुन् भनेर प्रमाणित गर्न सक्नुपर्छ। अन्यथा म जतिको अलिकति चेतनशील व्यक्तिले पनि के बुझिरहेको छु भने ओहो प्रधान न्यायाधीशहरूले न्याय छैन है, न्याय त मरिसक्यो, अब त यहाँ त काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, या त नभए भागभन्डा छ भन्दै गर्दा अब हामीले के बुझ्नु पर्यो त भन्दा परेको ठाउँमा चाहिँ जुन उपस्थिति भएर बयानका क्रममा चाहिँ उपस्थिति हुनुपर्छ, त्यहाँको थुनछेक बसले कुनै एउटा नयाँ इस्यु भेट्यो भने भित्र राख्न पनि सक्छ, अन्यथा त्यहाँ पनि ढलौटीमै छुट्नुहुन्छ मैले बुझेको अनुसार।
जस्तो आज काठमाडौँमा उपस्थित हुनुभएको छ, काठमाडौँको बहसमा यदि रवि लामिछानेलाई थुन्नुपर्छ भन्यो भने के हुन्छ?
हजुर हजुर,
थुनिनुपर्छ, हिरासत जानुपर्छ।
यस्तो हो। जो सबैभन्दा पहिला कुरा त के हो भने काठमाडौँ जिल्ला अदालतमा आज थुनछेक बहस हुँदै गर्दा आज त सरकारी वकिलको बयान अस्ति भएको बयानको चाहिँ फेरेस्ता जुन एउटा अभियोजन दर्ता नै भएको छ अस्ति, त्यसलाई चाहिँ आज थुनछेक बहसको रूपमा चाहिँ प्रस्तुत हुन्छ। जब थुनछेक बहसको रूपमा प्रस्तुत हुँदै गर्दा यदि समयले भ्याएन भने ढलौटीमा तारिकमा छोडेर भोलि फेरि उपस्थिति हुन पनि सक्छ भने आज भरे राखेर भोलि छुटाउन पनि सक्छ। त्यो चाहिँ न्यायालय र त्यो प्रहरी प्रशासनभित्रको चाहिँ एउटा जिम्मेवारी पाउनु हो।
जस्तो काठमाडौँको जिल्ला अदालतमा बहस हुँदै गर्दा कास्की जिल्ला अदालतमा भएका बहसका कुराहरू त्यहाँका नजिरहरू पनि हेरिन्छ कि यहाँ फ्रेस रूपमा गरिन्छ, के छ यसको?
यस्तो रवि लामिछानेमाथि जुन यहाँ चाहिँ सूर्य दर्शनमा परेको उजुरको आधारमा यहाँको मात्र मुद्दा चाहिँ कार्यान्वयन हुने हो, यहाँको मात्रै मुद्दा चाहिँ सक्रिय हुन्छ।
कास्कीको नजिर हेरिँदैन।
धेरै
अब तपाईँ अब अहिले मान्छेहरू आम रूपमा रवि लामिछानेको विजय सुरुवात भयो भन्ने छ, किनभने कास्की जिल्ला अदालतबाट जसरी उहाँ रिहा हुनुभयो त्यसपछि उहाँलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको अब विजयको यात्रा सुरु भयो र उहाँ अब छुट्दै सफाइ हुँदै आउनुहुन्छ र अन्तत राजनीतिक वृत्तमा फेरि आएर जनताका लागि उठ्नुहुन्छ भन्ने छ।
हजुर हजुर,
यो कुरा के हो? तपाईँ नजिक पनि
सबैभन्दा पहिला त के हो भने रवि लामिछाने अहिले जुन अवस्थामा काठमाडौँ जिल्ला अदालतमा उपस्थिति भएर आफ्नो सम्पूर्ण चाहिँ हिजो गरिएका बयानका विषयमा त्यहाँ श्रीमान समक्ष जुन खालको चाहिँ आफ्ना क्रिया प्रतिक्रिया जे परेको भइसके पश्चात त्यहाँबाट पनि ढलौटीमा छुट्ने हो र यो क्रम सबैतिर चल्दै जाने अवस्था हो। र यस पश्चात फेरि कास्की जिल्ला अदालतको पुनः अर्को पाठ आउन बाँकी छ, अर्को प्रक्रिया हुन बाँकी छ र त्यसै गरी सबै जिल्लामा हुँदै गएर जाने एउटा पाटो रह्यो भने यो सबै जिल्ला अदालतहरूको आफ्नो कर्तव्य पुरा भए पश्चात फेरि राजनीतिमा आउने सवालमा रवि लामिछाने राजनीतिमा आउने र आम नागरिकलाई न्याय दिने कुरो त त्यो त ढुक्क छ, भइ नै हाल्छ।
तर रवि लामिछानेज्यू कास्की काठमाडौँ धेरै ठाउँ मुद्दा लड्दै गर्दाखेरि, थन्चेक बहस गर्दै गर्दाखेरि मलाई लाग्छ सम्भवतः 84मा पुग्ला, किन यो यात्रा यो समय त्यसरी लाग्ला क्या।
हजुर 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 हजुर
उनी पार्टीको काम गर्न नपाउने तर उनी बहस मात्र गर्न पाउने र उनी अदालत मात्रै धाइराख्यो भने उहाँको राजनीतिक भविष्य मिसन, उहाँले मिसन 84 पनि भन्नुभएको छ क्या।
हजुर, यस्तो हुन्छ। अहिले तपाईँले उठाउनु भएको कुरो एउटा महत्त्वपूर्ण विषय हो र जो आम नागरिक र समग्र सचेत राजनीतिक वृत्तका चाहिँ केही व्यक्तित्वहरूले राम्रोसँग बुझेका छन् रवि लामिछाने आफूले गरेका गल्ती भए सच्याउँदै, गल्ती नै नभएका कुरामा चाहिँ त्यसबाट चाहिँ मुक्त हुँदै समग्र देश र जनताका लागि साँझ बिहान दिन नभनिकन चाहिँ अहोरात्र अब 84सम्म खट्ने हुन्, खट्छन् र खट्नुपर्छ। त्यसको बेनिफिट जुन 84 मिसन 84 छ नि, मिसन 84 रवि लामिछानेको सफल गर्नको लागि र राज्यका केही पात्रहरूले को सोचाइ मिसन 84 विफल बनाउने, रवि लामिछानेका पक्षधर या त रवि लामिछाने आम नेपालीका मन मस्तिष्कमा बसेको कारणले मिसन 84 सफल बनाउनको लागि चाहिँ हदैसम्मको भूमिका रवि लामिछानेले नै खेल्नुपर्छ र आम रवि लामिछानेका पछि लाग्ने नागरिकले पनि साथ दिँदै अगाडि बढ्नुपर्छ। जति जुन अवस्था आए पनि रवि लामिछानेले न्याय पनि पाउँछन्, आम नागरिकलाई न्याय पनि दिन्छन्।
तर माधवजी, एउटा अचम्मको विषय के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ पार्टी पनि हो, त्यसमा नयाँ व्यक्तिहरू छन्, नयाँ सोच भन्दै गर्दाखेरि रविजीलाई हिरासत लिँदै गर्दाखेरि अदालतमाथि न्यायालयमा गाली बेइज्जती ढुङ्गा मोडा गरियो, सडक आन्दोलन गरियो, फेरि त्यही न्यायालयले आज रविजीलाई छुटाउन गर्दा न्यायालयको जय जयकार गरियो भने राजसभा पनि यो स्वार्थवादीको एउटा चाँगुलमा छ जस्तो लाग्छ कि चासो, किनभने त्यही न्यायालय हिजो गाली बेइज्जती गरियो, त्यही न्यायालयलाई भण्डाफार गरियो, त्यही न्यायालय बिक्छ, यो एमालेको न्यायालय भन्यो, माओवादीको न्यायालय, काङ्ग्रेस न्यायालय भन्ने, आज रिहाई हुँदा फेरि त्यही न्यायालयको जय जयकार गर्ने भने यो स्वार्थ
हजुर हजुर। होइन, एउटा कुरो चाहिँ के हुन्छ भने तपाईँले हजुर यो होइन, त्यस्तो मात्र होइन, एउटा कुरो चाहिँ के हेर्नु पर्यो भने सबैभन्दा पहिला काङ्ग्रेस एमाले माओवादीले भागबन्डामा न्यायालय बाँडेको कुरा त हामीलाई सर्वविदितै छ। काङ्ग्रेस भएर गएको न्यायाधीश काङ्ग्रेसै हुन्छ।
होइन। न्यायालयको काङ्ग्रेस भएर गए पनि त्यो गेटसम्म गइस
आम्ना ए पहिला कुरो सुन्नुहोस्, मैले एकछिन त्यसो त्यो हुन्थ्यो भने रामचन्द्र पौडेल काङ्ग्रेसका राष्ट्रपति हुँदैन थिए, विद्यादेवी भण्डारी एमालेको राष्ट्रपति हुँदैन थिए।
त्यो राष्ट्र व्यवस्था,
कोही एकछिन सुन्नुहोस्, एउटा स्वतन्त्र नागरिक लगिदिएको भए राष्ट्रपति को हुन्थ्यो? स्वतन्त्र नागरिक हुन्थ्यो। एबिसिडीको छोडिदिनुहोस् बस हो।
त्यो व्यवस्था छैन।
त्यस कारणले न्यायालयमा प्रतिस्पर्धाबाट जानुपर्छ, न्यायालयमा ओपन आफ्नो चाहिँ भूमिकाबाट जान पाउने वातावरण क्रिएट हुनुपर्छ, तब मात्रै न्यायालयमा चाहिँ नागरिकले विश्वास गर्छन्। त्यतिखेरसम्म मैले बुझेँ भनेर न्यायालय चाहिँ स्वतन्त्र छ भनेर कसैले भन्न आँट गर्न सक्छ? हिजो हेर्नुहोस्, गोपाल पराजुलीले के भन्नुभएको छ पूर्व प्रधान न्यायाधीशले, यदि न्यायालयमा न्याय किनबेच हुँदैन भने र स्वतन्त्र काम गर्न सकिन्छ भने न्यायालयको औचित्य छ, नत्र के को औचित्य भन्दै गर्दा उहाँलाई महाअभियोग लगाउने शर्त तयार गरेर चाहिँ राजीनामा दिन लगाइयो। त्यस्तै अर्को सुशीला कार्की हुनुहुन्छ प्रधान न्यायाधीश, उहाँले त बार बार पटक पटक के भन्नुभएको छ भने यो न्यायालय होइन, यो राजनीतिक दलको भर्ती केन्द्र भन्नुभएको छ। किन भन्नुभयो होला? उहाँ चाहिँ प्रधान न्यायाधीश भइसकेको मान्छेले न्यायालयलाई भर्ती केन्द्र भन्नुहुन्छ भने आम नागरिकले कसरी हेर्छन् र मैले कसरी त्यसलाई चाहिँ त्यहाँ चाहिँ गेट बाहिर र गेटभित्रको कुरा गरौँ। एउटा अर्को गगन थापाले भिडियो मार्फत सार्वजनिक रूपमा चाहिँ सबै पब्लिकले सुन्ने गरी के भन्नुभएको छ भने नि, हिजो मैले जय नेपाल भन्दै गर्ने दाजु चाहिँ अहिले हाम्रो न्यायाधीश हुनुभएको छ। अब राजनीति कसरी चाहिँ तयार हुन्छ र के कसरी चाहिँ कसलाई के गर्नुपर्छ त्यो हाम्रै हातमा छ नि भनेर भनेको चाहिँ भिडियो खोज्नुहोस्, पाउनुहुन्छ तपाईँ। भनेपछि न्यायालय कहाँ छ भनेर चाहिँ भन्नुभन्दा पनि न्यायालयमा काङ्ग्रेस छ कि एमाले छ भनेर चाहिँ तपाईँले सोध्न जरुर छ, खोज्न जरुर छ पहिलो। र जस्तो कास्की अदालतले न्याय पायो भन्ने सवालमा तपाईँलाई के प्रश्न आउन खोजिएको र कास्की जिल्ला अदालतले न्याय दिँदा राजसभा किन खुसी भयो भन्ने सवालमा के चाहिँ प्रश्न हुन जरुरी छ भने कास्की जिल्ला अदालतका युवा न्यायाधीश जो जोशिला न्यायाधीश जसले एउटा कानुन अध्ययन गरेर न्याय मरेको छैन, त्यस कारणले रवि लामिछाने अन्यायमा परेकै हुन् भन्ने बुझिसकेपछि ढलौटीमा छोडेको हो, ढलौटीमा पठाएको हो। र रह्यो कास्की अदालतले पुरै छुट दिया हो र त्यो बहस गर्ने बेला भएको छ र कास्की जिल्ला अदालतले मात्र ढलौटीमा तिमी बाहिर जाऊ, तिम्रा सम्पूर्ण अध्ययन मनन र चाहिँ यसको अनुगमन गर्ने बाटो हामीसँग छँदैछ, हामी खोज्दैछौँ, खोज्छौँ।
निगरानी गर्छौँ।
अझै तिम्रा कमी कमजोरी भेट्यो भने तिमीले यही परिसरमा फेरि आउनुपर्छ भनेर पठाएको। र अहिले कसैले त्यो टिका टिप्पणी गर्दाखेरि न्यायालय ओहो पोखराले चौपट्टै गर्यो, कास्की जिल्ला अदालतले त सर्वस्वै गर्यो पनि नबुझे हुन्छ। र अर्को चाहिँ के भने रवि लामिछानेलाई मात्र यो कानुन लाग्ने हो या त यहाँ भएका 3 करोड नेपालीलाई लाग्ने हो, राजनीतिक दलका कार्यकर्तालाई पनि लाग्ने हो?
धेरैजना मान्छेहरू त अहिले हिरासतमा छन् नि, 600 जना मान्छे पक्राउ परेको छ होइन।
फेरि यता नजाउँ, 600 जनामा नजोड्नुहोस् तपाईँ। 600 जनालाई नजोडेर तपाईँले जोड्नु पर्ने कुरो चाहिँ के हो भने सबैभन्दा पहिला रवि जस्तै सहकारी नै सञ्चालन नगरेको को परेको छ भनेर खोज्नुहोस्। जो रवि जस्तो सहकारीमा जोडिएकै छैनन्, सहकारीका सञ्चालकै होइनन्, सहकारीमा कुनै संलग्न नभएको व्यक्ति जेल गएको मान्छे मात्र बताउनुहोस् मलाई। अरू यो गयो त्यो गयो, फलानु पर्यो, काङ्ग्रेस पर्यो, एमाले पर्यो, माओवादी पर्यो, या त अरू कसैका परे, रासपाकै पर्यो भनेर नखोज्नुहोस्। तपाईँ के खोज्नुहोस् भने सहकारी सञ्चालन नगरेको व्यक्ति चाहिँ अहिले हिरासतमा को छ त्यो चाहिँ बताउनुहोस्।
भनेपछि सरकारले चाहिँ असली सहकारी ठगलाई पक्राउ नगरेर
नगरेर सहकारी अर्काले ल्याइदिएको सहकारीको पैसा खानेलाई समायो कि यहाँ?
निर्दोष मान्छेलाई। अब त्यसो भए अब कास्की जिल्ला अदालतबाट रिहाई भए पनि त्यहाँ तपाईँले भन्नुभयो रवि लामिछाने अहिले कास्की जिल्ला अदालतको निगरानीमा हुनुहुन्छ होइन भने अब यस्तै 4-5 ठाउँ बाँकी नै छ रविजीको।
हजुर, एकदमै। हजुर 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 हजुर
काठमाडौँ मच्छन चाहिँ बस हुँदैछ, कति दिन चल्ने हो के हुने हो भने अब काठमाडौँले पनि रविजीलाई त्यसरी नै छोड्छ?
हजुर। त्यो चाहिँ न्यायालयको कुरा।
तपाईँको दृष्टिकोणमा
त्यो मैले अहिले के भन्नुपर्छ भने न्यायालयले स्वविवेक पुर्याउँदै न्याय नमरेको कारणले के न्याय नमरेको कारणले न्यायालयमा बस्ने प्रति भित्र हरि छ र हरि नमरेको कारणले न्याय पाउँछन् भन्नुपर्छ। र थुन्दा चाहिँ न्याय सकियो होइन, छोड्दा न्याय रह्यो भन्ने मात्र तपाईँको अघिको तर्कलाई सुन्नु सुन्नु बस, होइन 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 होइन, म क्लियर गर्दैछु।
एउटा त्यो देखिन्छ भाष्य निर्माण के छ भने रासपाको एउटा चाहिँ न्याय एमालेकरण भयो, कङ्ग्रेसीकरण भयो, माओवादीकरण भयो भन्ने रासपा जब आफ्नो सदस्य रिहाई भयो भने न्याय मरेको छैन भन्ने भाष्य निर्माण छ क्या अहिले।
हजुर हजुर, त्यो होइन, त्यसो मात्रै नभएर मैले अघि नै क्लियर गरेँ नि त। के कुरा क्लियर हुनु पर्यो भने पूर्व प्रधान न्यायाधीशहरू गलत हो भनेर साबित गर्न सक्नुपर्छ यो सरकारले, या त यो यहाँको हाम्रो देशको न्यायालयले के भन्नुपर्छ भने पूर्व प्रधान न्यायाधीशहरू गलत हुन् भनेर प्रमाणित गर्न सक्नुपर्छ। अन्यथा म जतिको अलिकति चेतनशील व्यक्तिले पनि के बुझिरहेको छु भने ओहो प्रधान न्यायाधीशहरूले न्याय छैन है, न्याय त मरिसक्यो, अब त यहाँ त काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, या त नभए भागभन्डा छ भन्दै गर्दा अब हामीले के बुझ्नु पर्यो त भन्दा आम नागरिकले न्याय पाउने भन्दा पनि भागभन्डा पाउने कि नपाउने भन्ने कुरा भएको कारणले न्यायालयमा यो यसको अन्त्य हुनुपर्छ सबैभन्दा पहिला। र दोस्रो कुरो चाहिँ के भने न्यायालयलाई स्वतःस्फूर्त चल्न दिने र चलाउने वातावरणको लागि चाहिँ प्रतिस्पर्धा जस्तो राम्रो केही हुँदैन। न्याय मरेको छैन, मर्दैन र रवि लामिछाने होइन, रवि लामिछाने जस्ता सबैले न्याय पाउनुपर्छ र आम नागरिकले न्यायको आशा पलाएको महसुस गर्नुपर्छ। यो देशबाट भ्रष्टाचार जरैदेखि अन्त्य भयो भने न्यायालयमा भ्रष्टाचार पनि हुँदैन, काहीँ भ्रष्टाचारको कुरो पनि आउँदैन र यहाँ भागभन्डाको राजनीति गरेर न्यायाधीश नियुक्ति गर्नु पनि पर्दैन। त्यसको सुरुवात हुने बित्तिकै न्याय पाइहाल्छ।
Thank you so much मेरो संवादका लागि यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।